हेलो साथीहरू, आज चाहिँ म आफ्नै भिडियो रियाक्ट गर्न जाँदैछु हैन। योभन्दा अगाडिको भ्लगमा चाहिँ मैले ट्रायल पासवाला भिडियो हालेको थिएँ। अनि बाहिर दाइहरूले चाहिँ त्यो ट्रायल पास गरेको बाहिरबाट रेकर्ड गरेका रहेछन् के। त्यहाँ खासै रेकर्ड चाहिँ गर्न दिँदैन हैन, गाली गर्थ्यो होला, तर गरेका रहेछन्, लगभग सबै नै कभर भएको हैन, सुरुदेखि लास्टसम्मै कभर छ। त्यही हो, अब मेरो एक्सपिरियन्स के कस्तो थियो त्यही अनुसार म भन्दै जान्छु हैन। एज अ यो टिप्स पनि हुनसक्छ हजुरहरूलाई, कसरी पास गर्ने भनेर। मैले चाहिँ कसरी पास गरेँ त हैन आखिरमा। सो अब भिडियोमा सुरु गरौँ न त है। यहाँ चाहिँ ठ्याक्क गेट बाहिरबाट खिचेका रहेछन् हैन यिनीहरूले, दुईवटा क्यामेरा एङ्गल छ। यो पहिलाको पालि चाहिँ म फेल भएको थिएँ, यसपालि चाहिँ पास भयो। अनि पहिलाको पालि नि मेरो गाडी नम्बर 2 नै परेको थियो क्या, अनि अहिले पनि 2 नै परेको छ। जे होस् यसपालि चाहिँ बिस्तारै गएँ म। अनि फर्स्टमा चाहिँ यहाँ पछाडिको टायरले लाइन छोएको रहेछ, त्यहाँनिर चाहिँ 5 मार्क्स भनेर यस्तो 5 मार्क्स काट्यो भनेर कराएको थियो क्या, अनि त्यो भयो। अनि 8मा फर्स्टमा छिरेँ म, बिस्तारै गएँ कि लास्टै नै बिस्तारै गएँ, किनभने पासै हुने तरिकाले दिन लाग्थ्यो यसपालि चाहिँ। यस पछाडिको यो 3 नम्बरवाला नि फ्रस्ट्रेट भइसकेको थियो क्या त्यति बेला चाहिँ, ऐनामा देखिरहेको थिएँ मैले। म चाहिँ यस्तो बिस्तारै गइरहेको थिएँ, ऊ चाहिँ एकैछिनमा स्वाट्ट स्वाट्ट काटिरहेको थियो क्या, सायद एक्सपिरियन्स्डवालै होला होइन, त्यही भएर म चाहिँ ऊ पछाडि आइसक्यो, म त्यो एक राउन्ड नै कम्प्लिट भएको छैन क्या। त्यहाँनिर जे बिस्तारै गएँ। अनि त्यहीँको त्यो अनअफिसियल स्टाफले चाहिँ हेरिरहेको थियो त्यहाँनिर, कुन बेला गल्ती गर्ला र अनि ट्याक्क मार्क्स यसको बाहिर फालौँला भन्ने प्लानमा थियो। तर पनि जस त्यसपछि चाहिँ कहीँ पनि लाइन नछोइकन गएँ होइन। 8 चाहिँ ट्रायलमा ठ्याक्क एक कम्प्लिट 8 अनि अर्कोचोटि चाहिँ बाहिर निस्किन्छ, 1.5 8 चाहिँ कम्प्लिट गर्नुपर्छ। यो ठ्याक्क अब मुनि जहाँ स्टार्ट पुग्छ त्यहाँनिर पुगेपछि चाहिँ 1 राउन्ड कम्प्लिट भयो होइन। यो 8मा घुमाउनलाई चाहिँ केही त्यो फुटवर्कमा चाहिँ तपाईँको क्लच खेलाए मात्र पुग्छ होइन, एक्सिलेटर केही पनि चाहिँदैन। कुनै बेला ब्रेक चाहिन सक्छ, भए त अगाडि गइहाल्यो भने रोक्न पाइयो होइन, त्यसको लागि हो। अनि त्यसपछि गयो गयो, ऊ पछाडिको नम्बर 3 ऊ रोकिरहेको क्या, म धेरै नै बिस्तारै गएको थिएँ 8मा चाहिँ। 8मा चाहिँ त्यही हो, जति बिस्तारै पनि जान पाउँछ, त्यस्तो त्यो टाइम लिमिट केही पनि छैन। अनि यहाँ जे होस् गाडी अफ चाहिँ हुनु भएन, अफ भयो भने चाहिँ सिधै फेल हुन्छ। अनि त्यही हो, एक दुईचोटिसम्म लाइन छुन मिल्छ, एकचोटि छोयो भने 5 मार्क्स काट्छ, अर्कोचोटि नि 5 काट्छ क्यारे। अनि जे होस् यो एक कम्प्लिट भयो। अब यहाँ हाफ कम्प्लिट गरेर चाहिँ बाहिर निस्किने हो। अनि 2 छ, ऊ 3 वाला 3 नम्बर गाडी चाहिँ पर्खेको पर्खै छ कि त्यहाँनिर, बिस्तारै गइरहेको थियो। जे होस् ल मेरो 8 चाहिँ यहाँनिर कम्प्लिट भयो कि, 5 मार्क्स काट्यो 8मा। अनि यो त्यसपछि उबड खाबड भन्ने आउँछ, यो यस्तो अप एन्ड डाउनवाला। यसमा चाहिँ जस फुटवर्क केही पनि चाहिँदैन, अगाडि पुगेर हल्का स्पिडमा छ भने क्लच पनि छोडिदिँदा हुन्छ, ब्रेक पनि चाहिँदैन, एक्सिलेटर पनि चाहिँदैन, सब ट्याक्क छोडिदियो भने आफै बगेर जान्छ। यसमा चाहिँ सायद एकचोटिसम्म गाडी अफ हुन पाइन्छ। अनि त्यहीँदेखि यहाँ चाहिँ छोपेको रहेछ त्यो वालले, त्यहाँनिर ठ्याक्क युटर्न जस्तो छ, त्यहाँ चाहिँ साइड लाइट बालेर जानुपर्छ। अनि त्यहाँनिर त्यो ऊ पनि छ, ट्राफिक लाइट पनि छ। मेरोमा चाहिँ ग्रिन नै बलेको थियो, त्यही भएर म सरर गइहालेँ। ग्रिनमा मात्रै जान पाउँछ है यो ट्राफिक लाइटमा चाहिँ, यो अरेन्ज र रेडमा चाहिँ जान पाइन्न। अनि त्यसपछि अगाडि उतै रोक्नुपर्छ क्या। अनि उकालोमा चाहिँ सट्टा एक्सिलेटर दिएर त्यहाँ रोक्यो, त्यहाँ मान्छे त्यहाँ बसिरहेकोले त्यहाँ रोक भन्छ। मेरो चाहिँ अगाडि मान्छे थियो, त्यही भएर हल्का बढी रोक्न लाग्यो क्या। अनि त्यो रोक्ने टाइममा चाहिँ म हेरिरहेको थिएँ, त्यो अब ठ्याक्क क्लच र एक्सेलरेटरको त्यो रेसियो मिलाउनु पर्छ नि त उकालो चढाउनलाई, कतिमा चढ्छ भनेर हेरिरहेको थिएँ। ठ्याक्क जस टाइम पनि पाइयो हेर्नलाई, रोकायो ठिकै भयो। अनि त्यसपछि अनि उकालोमा चाहिँ ह्यान्ड ब्रेक चाहिँ तान्नुपर्छ है, त्यो भन्नाले सजिलो हुन्छ, नताने नि हुन्छ हुन त, तर ह्यान्ड ब्रेक तान्यो भने चाहिँ अलिक सजिलो हुन्छ। अनि त्यसपछि जस अलि यो पुलिसवाला चाहिँ लिन आयो भनेर दाइले भन्दै हुनुहुन्थ्यो, तर होइन रहेछ है यसमा चाहिँ। अनि जे होस् त्यो ठ्याक्क अगाडिको गाडी गयो, त्यसपछि मलाई जा भनेको थियो। अनि त्यहाँ उकालोमा रोकेपछि ओह्रालोमा पनि रोक्नु पऱ्यो।
त्यस्तो पहिलाको एक वर्ष अगाडि जति चाहिँ अगाडि र पछाडि दुवैतिर लाइन थियो, अनि अहिले चाहिँ त्यो लाइन छैन, जे होस् स्लोपमा दुइटै टायर चढे पुग्छ। यहाँ चाहिँ तपाईँको गाडी अफ भयो भने आउट नै हुन्छ, सिधै फेल नै भयो। अनि यहाँ एलब्याकको ठाउँमा चाहिँ यो राधे राधेमा दुईवटा एलब्याक छ, एउटा यो फर्स्टको एलब्याक, यसमा चाहिँ मलाई हालेन, पहिलेदेखि त्यो प्याक थियो, त्योभन्दा उताको एलब्याकमा चाहिँ म गएँ। अनि त्यहाँनिर चट्ट एलब्याक चाहिँ अलि टफ नै भन्छन् है धेरै जस्तोले, अलि मलाई नि अलि गाह्रै भएको थियो यसमा चाहिँ। अनि ट्याक्क म छिरेँ, दुईजना थियो पहिलाको पालि चाहिँ 8मै 5-6 जना थियो, यसपालि चाहिँ 2-3 जना मात्र थियो। फर्स्ट फर्स्ट भएर होला यस्तो लगभग धेरै जस्तो पास नै भइरहेको थियो आज चाहिँ। अनि यता एउटा म्याडम र अनि यता एउटा सरले हेरिरहनु भएको थियो। टक्क त्यहाँनिर चाहिँ ऊ मलाई रोक्नु भन्नुभयो, रोकेर पछाडि जान लाएँ। अनि टक्क रिभर्स गियरमा यस्तो ट्याक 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 रिभर्स गियरमा हालेर सरर पछाडि आएँ होइन। अनि त्यसपछि यस एलब्याकमा चाहिँ अलि टाइट नै हुन्छ तपाईँहरूको जे गरे नि, किनभने त्यहाँ त्यो येल्लो लाइन देखिरहनु भएको छ नि, त्यो येल्लो लाइनमा चाहिँ टायरले छोयो मात्र भने पनि सिधै आउट पारिदिन्छ कि। ठ्याक्क मेरोभन्दा दुईजना अगाडिको चाहिँ रुनु नै भएको थियो क्या यही ठाउँमा, सबै पास गर्नुभयो, लास्टमा एलब्याकमा लाइन छोयो, त्यसपछि फेल नै हो हुन त, अब रोएर लाइसेन्स आउने त होइन, त्यही पनि ठिकै छ। मेरो पनि लगभग छुनै लागेको थियो, तर त्यो ऐनामा अलि हेरा भएर मेरो चाहिँ बाँच्यो। अनि सर पछाडि ल्याएँ। अनि म चाहिँ एकछिन झुक्किएको थिएँ कि त्यहाँ त्यो घुमाउनु बित्तिकै अगाडि लाग्ने हो जस्तो लागिरहेको थियो, मैले फर्स्ट गियरमा नि राखिसकेको थिएँ, तर होइन रहेछ, पछाडिसम्मै आउनु पर्ने रहेछ कि, त्यो चाहिँ बिर्सिरहेको थिएँ मैले। अनि पछाडि जा भन्नु, फेरि रिभर्समा हालेर पछाडि गएँ म। अनि त्यसपछि त लगभग अब यो चाहिँ यो भनेको तपाईँको 99% पास नै हो। अब यहाँबाट नि कोही फेल हुन्छ भने त त्यो भाग्य नै बिग्रेर आएको हो भनौँ होइन। अब यहाँसम्म हुँदा चाहिँ लगभग खुसी नै भइसकेको थिएँ, ल पास भन्ने हुन्छ नि त एउटा आशा चाहिँ त्यो थियो। यस त्यहाँनिर चाहिँ यताको पुलिस सरले चाहिँ ठ्याक्क रोक भन्नुभयो मलाई। अनि फेरि गियर एकमा हालेर सर बिस्तारै आनन्दले हो यहाँ पास भन्दै भनिरहनु दाइहरू पनि सर पास भयो होइन। ल पास त भएको छैन, त्यो कट आएपछि बल्ल पास हो, ट्याक्क त्यो लाइन गयो। अनि त्यसपछि यता घुमाएर अनि यता यो अनअफिसियल यहाँ ट्रायलकै मान्छेहरूले चाहिँ उता गाडी राखिदिनु भने, अनि त्यहाँ राखेपछि चाहिँ ठ्याक्क यो पास भनेर यस्तो हातमा लेखिदिन्छ कि त्यो जहाँ एलब्याकमा त्यो नोट बोकेर बसिरहेको हुन्छ, नाम नम्बर, अनि त्यसपछि हातमा पास लेखिदिन्छ। पास लेखेपछि त्यहीको छेउमा एउटा सानो रुम जस्तो हुन्छ, त्यहाँ गएर त्यो तपाईँको त्यो के भन्छ इन्ट्रान्स कार्ड जस्तोमा चाहिँ सिग्नेचर र पास भनेर लेखिदिन्छ। अनि त्यसको 4-5 दिनमा चाहिँ तपाईँको लगभग लाइसेन्स आइसक्छ, त्यही राधे राधेनिरै अफिसमा आउँछ। अनि त्यसको लागि चाहिँ ट्रान्सपोर्ट लिनलाई फेरि राजस्व तिर्नुपर्छ हजुरहरूले। अनि राजस्व तिरेपछि मात्रै चलाउनुहुन्छ है फेरि। जस्तो आज म ट्रायल पास भएँ, भोलि चाहिँ मैले गाडी चलाउनु मिल्यो बाटोमा भनेर त्यसरी मिलेन। यदि आज म पास भएको छु, मैले भोलि गाडी चलाएँ अनि पुलिस तपाईँको चेक गर्नुभयो भनेपछि तपाईँको त्यो इलिगल नै हुन्छ, तपाईँले राजस्व नतिरेसम्म गाडी चलाउन पाउनुहुन्न। त्यही भएर पास भएको 4-5 दिनपछि अफिसमा जाने, राजस्व तिर्ने, लाइसेन्स निकाल्ने अनि बल्ल गाडी चलाउन थाल्ने। सो त्यही हो, अब यो टिप्स एन्ड ट्रिक्स नै भनौँ यो भिडियोलाई चाहिँ होइन, भर्खर दिनलाहरूको लागि चाहिँ यो as a helpful video, tutorial त नभनौँ, हेल्पफुल भिडियो भनौँ न। केही अब आइडिया छैन भने हल्का केही थोरै ज्ञान भए नि लिन सक्नुहुन्छ, त्यही हो। सो अहिले अब यो भिडियो यति नै हुन्छ होला। Thank you.